बा हाम्रा जेठा बा, जेठा बा, जेठा बा हाम्रा जेठा बा। कुरीति र कुसंस्कारको विरुद्धमा लड्छन्, अन्याय र अत्याचारको उन्मूलनमा लाग्छन्। कुरीति र कुसंस्कारको विरुद्धमा लड्छन्, अन्याय र अत्याचारको उन्मूलनमा लाग्छन्। परी आउँदा सबलाई, परी आउँदा सबलाई गर्छन् सहायता, गर्छन् सहायता। सबको भलो सोच्ने गर्छन्, बाँड्छन् माया ममता। जेठा बा, जेठा बा, जेठा बा, जेठा बा हाम्रा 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 जेठा बा।
सुशी, तँलाई पनि भोक लागिसक्यो होला, अब खाना पकाएर खानुपर्छ है। आज ढिलो भयो।
ल हेर, मिना त चामल केलाउनु पो थालिछे।
ए सत्य दाई नमस्ते।
नमस्ते मिना बहिनी, के छ अनि?
ठिकै छ, तर कहिल्यै नआउने मान्छे आज मेरो घरमा कहाँबाट आइपुग्नु भयो?
बहिनीलाई थाहा होला त, देशभरि चुनावको लहर चलेको छ। अब घर दैलोमा त आउनै पर्यो नि मिना बहिनी, होइन र?
आ सत्य दाई, कागलाई बेल पाएको हर्ष न बिस्मात। चुनाव आओस् कि सुनाव आओस्, हामी मजदुरले नारी नचलाई खाना पाउने होइन।
हेर मिना, अब गरिब दुखीको मजदुरी गर्ने दिन गइसके। तँलाई थाहा छ, हाम्रो पार्टीको उम्मेदवार राजाराम यसपालि मेयरमा उठ्नु हुँदैछ। भोट चाहिँ उहाँलाई नै हाल्नुपर्छ है मिना।
खै आफू त नेता सेता कोही पनि चिन्दिनँ। गएको चुनावमा एकजना नेता आउनुभएको थियो, नमस्ते बहिनी मलाई भोट हाल्नु पर्यो भनेर। अब भोट त हाल्यो, त्यस पछाडि नाक मुख देख्न पाएको छैन अहिलेसम्म। अब यसपालि तपाईँ पनि चुनावको लागि भोट माग्न आउनुभएको रहेछ। मलाई त जुन जोगी आए पनि कानै चिरेको, कसैले केही काम गर्ने होइन, भोट दिएर के गर्नु?
त्यस्तो भनेर कहाँ हुन्छ? ए प्रकाशे पनि आइपुगेछ। ए प्रकाशे, तँ यो अटो कुदाएर दिनमा कति कमाउँछस् भन् त?
सत्य दाई, साउलाई किस्ता बुझाएर दिनमा कमाउँछु 1000-1200।
होइन, यो प्रकाशे के भन्छ, यो अटो तेरो आफ्नै होइन र?
आफ्नै पैसाले अटो किनेर चलाउनु त मेरो भाग्यमै रहन्छ दाई।
यता सुन, यसपालको भोट हाम्रो पार्टीको नेता राजारामलाई, बुझिस्? तँलाई नयाँ अटो दिलाउने काम मेरो।
खै हो दाई, पहिलेको चुनावमा यस्तै भने यसपालिको चुनावमा भोट हाल्ने पक्षमा छुइनँ म चाहिँ।
ज्ञानी, के यसपाल चुनाव जितिन्छ होला र?
चुनाव राम्रोसँग जित्नुपर्छ।
कस्तो लाग्छ तिमीलाई?
नमस्कार नमस्कार। के छ चुनावको तयारी अहिले?
नेताजी, चुनावको माहौल एकदमै राम्रो भइरहेछ नेता।
अनि गाउँलेहरू के भन्दैछन्?
खै हौ नेताज्यू, यसपाल त भोट जितिन्छ जस्तो छैन। गाउँतिर गयो, गाउँलेहरू यसपाल भोट नहाल्ने भन्छ। मेरो त 200-300 नमस्ते खेरो गइसक्यो नेताज्यू।
मैले राजनीति गरेको 25-25 वर्ष भइसक्यो। यसपालिको मेयरको टिकट मलाई पार्टीले दिएको छ। त्यस कारणले यो चुनाव मैले जुनसुकै हालतमा जित्नुपर्छ।
जित्न त जित्ने हो नेताज्यू, तर जित्ने पो कसरी? गाउँमा सबै तपाईँको विरोधी मात्र छन्, तपाईँलाई त पटक्कै भोट हाल्दिनँ भन्छन्।
विजय, यो नोटमा ठुलो शक्ति छ। गरिब मजदुरहरूको कमजोरी नै यो नोटमा छ। नोट फ्याँकेपछि भोट फ्याँक्छन्।
ए बुझे नेताज्यू, बुझे। हामी नोट दिन्छौँ, उनीहरूले हामीलाई भोट दिन्छ नेताज्यू, भोट।
नोटले मात्र पुग्दैन दाजु, नोट सँगसँगै सपनाहरू पनि बाँड्नुपर्छ। झुटो नै सही, आश्वासन पनि बाँड्नुपर्छ।
ज्ञानो, राजनीतिमा लागेर करोडौँ पैसा खर्च गरेको छु। अबको समय भनेको कमाउने समय हो। चाहे नोट बाँड चाहे सपना बाँड, तर यसपालिको मेयर मैले जित्नुपर्छ, मैले।
चिन्ता नलिनुहोस् नेताज्यू, साम दाम दण्डभेद सबै हत्कण्डाहरू प्रयोग गर्छु। यसपालिको चुनावमा तपाईँले जित्नुहुन्छ।
ल, अहिले म निस्किन्छु, पार्टीको मिटिङ छ, पछि फेरि भेट्दै गर्नु।
हवस् त नेताजी।
ल ल। ए सत्य, त्यो मलाई भोट हाल्दिनँ भन्ने कुन चाहिँ बेकुफ हो?
भन्नुहोस् नेताज्यू। को हुनु र? त्यही अटो ड्राइभर प्रकाश।
याद गर त्यसलाई।
हो अटो ड्राइभर, पुग्न जाउँ।
कसो सर? सर भाडा चाहिँ 100 लाग्छ है।
तिमीलाई थाहा छ 100मा कतिवटा शून्य हुन्छ भनेर?
दुईवटा हुन्छ सर।
त्यसो भए हामी तिमीलाई अरू 3वटा शून्य थपेर दिन्छौँ। तिमीले हामीले भनेको मान्नुपर्छ, मान्छौ? योपल्ट यो ठाउँबाट मेयरको पदमा राजाराम उठ्ने। तिमीले सबै गाउँलेहरूलाई राजारामलाई भोट हाल्नुपर्छ।
सर तपाईँहरू अटोबाट उत्रुनुहोस्, उत्रुनुहोस् अटोबाट तपाईँहरू।
के भयो गुरुजी, किन आवेशमा आउनु भएको?
यो राजाराम भन्ने नेता बलात्कारी हो, तस्कारी हो, भ्रष्टाचारी हो। सरकारी जग्गा कृत्य गरेको आरोपमा 2 वर्ष जेल बसेको हो। त्यसलाई भोट दिनुभन्दा त बरु भोटै दिन्न म।
तिमीहरूले भोट दिए पनि नदिए पनि यसपालिको चुनावमा जित चाहिँ राजारामकै हुन्छ।
जित घनश्यामको भए पनि जित राजारामको भए पनि मलाई कुनै मतलबै छैन। भैया।
ओ सुखराम, गाउँमा चुनाव आएको तँलाई थाहा छैन कि क्या हो?
हेर्नुहोस्, म त तेजेन्द्र दाईलाई नै भोट हाल्छु।
बज्यालाई लात्ताले दिन्छु है म। ल न ल, थाप न। यो संसारमा पैसाभन्दा ठुलो के छ, थाप न।
किन दिनुभएको हजुर यो पैसा?
राख न राख सुखराम, भरे खसीको मासु किनेर खान,
बाहुनको छोरो, म त मासु खाँदिनँ त, लिनुहोस् तपाईँको पैसा।
भरे 1 किलो घिउ किनेर खान। तर भोट चाहिँ हाम्रो गाउँबाट मेयर राजाराम उठ्दैछ। तँ साथै तेरो सब परिवारले राजारामलाई भोट दिनुपर्छ है, बुझिस्?
ए हजुरको कुरो मैले बुझेँ, त्यसो भए अर्को एउटा नोट पनि दिनुहोस्।
पैसामा बार्गेनिङ नगर न, तँ जस्तो धेरैलाई पैसा बाँड्नु छ, तर यो भोट चाहिँ राजारामलाई।
के हो सुखराम दाई, तपाईँ यो 1000मा आफ्नो भोट बिक्री गर्ने? यस्ता देशद्रोही भ्रष्ट दलाल नेताहरू फेरि पनि हामीलाई बेकुफ बनाउन आउँदैछ। यस्ता दलाल नेताहरूलाई हामीले फेरि पनि भोट दिने?
ओइ प्रकाशे, तँ किन बाटो खोज्छस्? हँ?
नेताको दलाली गर्न पैसाको मुठो बोकेर गाउँ पस्ने तिमी, म रहुन्जेल यी गाउँलेहरूको भोट नोटमा किन्ने सपना नदेख तिमीहरू। कहाँ तेरो पैसा?
नेताजी, हजुरलाई थाहा छ त्यो अटो ड्राइभर प्रकाशे हजुरको बारे नाना थरी बोल्दै हिँड्दो रहेछ नि। हजुर त चोर, जेल बसेको, भ्रष्टाचारी भन्दै गाउँभरि हल्ला गर्दै हिँड्दो रहेछ। त्यसलाई चुम्बुलमा नपारिकन यसपालि भोट जितिला जस्तो छैन। मलाई लाग्छ यही पारा हो भने जबसम्म प्रकाश रहन्छ तबसम्म हजुरले भोट जित्नुहुन्न। 1 जित्नुहुन्न, 2 जित्नुहुन्न, 3 जित्नुहुन्न नेताज्यू।
के रे? राजनीति गरेको 25 वर्ष भइसक्यो, आजसम्म यो राजारामको विरुद्धमा बोल्ने आँट कसैले पनि गरेको थिएन। को को हो त्यो टेम्पो ड्राइभर जसले राजारामको विरुद्धमा बोल्ने आँट गर्यो?
गाउँलेहरूले हाम्रोभन्दा पनि बढी त्यही अटो ड्राइभरको विश्वास गर्दो रहेछ। नेताज्यू, त्यसलाई जङ्गलमा नपारी यसपालिको भोट जित्न गाह्रो होला जस्तो छ।
भनेपछि त्यो अटो ड्राइभर मेरो राजनीतिको काँडो हो।
काँडो होइन नेताज्यू, त्यो गाँडो गाँडो।
के भयो ड्याडी? सन्चो छैन कि क्या हो?
आज 4 पटक भइसक्यो छोरी, हार्ट एट्याक होला जस्तो भएको।
ड्याडी हस्पिटल जानुपर्छ नि त, अनि कपडा लगाएर रेडी भइहाल्नुहोस् न त।
एकदम तनाव भएको छ छोरी, त्यसैले होला।
फेरि हजुरलाई के को तनाव?
चुनाव आइसक्यो छोरी, धेरै वर्ष पछाडि पार्टीले टिकट दिएको छ। राजनीति गर्दा करोडौँ खर्च भएको छ। अब यसपालि पनि मैले चुनावमा हारेँ भने आत्महत्या गरेर मर्नु बाहेक केही पनि रहँदैन छोरी।
तपाईँलाई गाउँलेले विश्वास गरेका छन् ड्याडी, तपाईँले पक्का पनि चुनाव जित्नुहुन्छ।
छोरी, मैले चुनाव हार्ने पक्का भइसक्यो छोरी।
कसरी ड्याडी? दाइ बुधबार जाने हो?
हजुर बस्नुहोस् न।
दाइ, अनि गाउँमा चुनावको कस्तो माहौल छ?
मैले त गाउँमा सबैले सचेत गराइसकेको छु, भ्रष्टाचारी दलाल नेतालाई कसैले पनि भोट हाल्दैनन्।
अनि तपाईँ कसलाई भोट हाल्नुहुन्छ?
हेर्नुहोस् बहिनी, भोट भनेको आफ्नो अधिकार हो, जसलाई मनपर्छ त्यसलाई हाल्ने हामीले भोट।
दाइ अटो रोक्नुहोस् न।
ए बहिनी, बहिनी, अटो चढेको भाडा दिनु पर्दैन, अटो चढेको भाडा दिनु पर्दैन।
बचाऊ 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 बचाऊ।
ओ बहिनी, ओ बहिनी, तिमी पागल भयो के हो? ओ बहिनी, ओ बहिनी, तिमीलाई के भयो? के भयो? के भयो? ओ बहिनी, ओ बहिनी, ओ बहिनी, तिमी पागल होइनौ? तिमी मलाई के गर्नु खोजेको?
थाहा छ तँलाई कसकी छोरीलाई आत्ताइस? राजारामको छोरीलाई कुदी सिलाउने?
फक ज्ञानो, अब आउने निर्वाचनमा यसले हामीलाई भोट हाल्छ र सारा गाउँको मान्छेलाई कन्भिन्स पनि गराउँछ, नत्र
जेल जान्छ।
नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर, नमस्कार।
भोट चाहिँ थाहा होला नि कसलाई दिनुपर्ने। हामीले पुरा विश्वास गरेको छौँ तपाईँमाथि है।
जसले देश बेच्यो, जसले हाम्रो देशको सुरक्षा गरेको छैन, देशै बेचेर खाइसक्यो, उसैको लागि भोट मागेर हिँड्छौ? जसले माटोको बलात्कार गरेको छ, हाम्रो देशको सुरक्षा छैन, त्यसको लागि भोट मागेर केही फाइदा छ?
मिना, तैँले जे बुझिस् यो गलत हो।
मैले सही बुझेको छु। तिमी त्यो राजाराम जस्तो दलाल भ्रष्ट देशद्रोहीको पैसामा बिक्ने?
बिकेको छैन म पैसामा। तँलाई जति देशको माया लाग्छ मलाई त्यति नै देशको माया लाग्छ। मेरो छाती चिरेर हेरिस् भने देख्नेछस् मेची महाकालीको माया कति लाग्छ भनेर। तँलाई थाहा छैन मिना, राजाराम जस्तो अपराधीले राजनीतिकमा कस्तो घिनलाग्दो खेल खेल्छ भनेर।
मतलब?
आदरणीय जनसमुदायहरू, म यही गाउँमा जन्मेको, म यही गाउँमा हुर्केँ र मैले जे जति गर्न सक्छु विकासको कामहरू यही गाउँमा गर्नेछु।
जेठाबा, ए जेठाबा, कहाँ जानुभएछ हौ? जेठाबा।
ए मिना, के भयो? किन आत्तिएर आएको?
त्यो राजाराम भन्ने नेताले मेरो प्रकाशलाई जाल जेल गरेर फसाएछ।
देश यस्तै अपराधीले सकेका हुन्। लु हिँड।
यो मैले बोलेका कुराहरू तपाईहरुले ढुङ्गाको अक्षर बराबर सोचेर लेखेर राख्नुहोस्। मलाई यसपालिको चुनावमा भोट जिताउनु भयो भने तपाईहरुको विभिन्न समस्याहरू म समाधान गर्नेछु। बाटाहरूलाई म पिच बाटाहरू बनाउने छु। जहाँ जहाँ पुलहरू छैन, तपाईहरुलाई खोला वारी पारी गर्नलाई समस्या छ, त्यहाँनिर म ठुल्ठुला पुलहरू बनाइदिन्छु। यो कुराको हेक्का राखेर मलाई जिताउनुहोस्। यो गाउँको गरिबी, बेरोजगारी, अशिक्षा हटाउनुको निमित्त तपाईहरुले मलाई यसपालि जिताउनै पर्छ। म तपाईहरुको नेता हो, नेता। तपाईहरुले मलाई यसपालि जिताउनै पर्छ जसरी भए पनि।
तपाई नेता? थाहा छ तपाईलाई नेताको अर्थ? ए को त? पापी र बेइमानको लागि प्रचण्ड घाम। जेठाबा हो मेरो नाम।
हेर्नुहोस् दिदी बहिनी तथा दाजुभाइहरू, मेरो उन्नति प्रगति र मैले गरेका विकासहरू देख्न नसक्नेहरूले गुन्डा समेत पठाएको छ।
राजाराम, यो देशमा तिमीहरूभन्दा ठुलो गुन्डा अरू को छ? तिमीहरू जस्ता बेइमान भ्रष्टाचार नेताले जनताको खुन पसिना चुस्यौ। आफ्नै राजनीतिक स्वार्थ पुरा गर्नको लागि आफ्नै छोरी चेलीको इज्जतलाई दाउमा लाउँछौ तिमीहरू।
है जेठाबा, ठुलो कुरा नगर, यसलाई त। हो जेठाबा, हो जेठाबा, यो के गरेको तैँले? हौ, यसले त मार्छ के हो यार?
हेर्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनी हो, यो राजाराम राजनीतिको भाइरस हो, भाइरस। यसले चुनाव जित्नको लागि तपाईँहरूको भोट मात्रै किनेन, आफ्नै छोरीको इज्जतलाई तमासा बनायो यसले।
गाउँले दाजुभाइहरू सुन्नुहोस्, यसको कुरामा नलाग्नुहोस्, यो झुट बोल्दैछ।
यो झुट होइन, सत्य हो।
कसले भन्यो सत्य हो भनेर? तैँले मलाई राजनीतिकबाट किक आउट गर्नको निमित्त रचेको षड्यन्त्र हो, षड्यन्त्र।
यो षड्यन्त्र होइन, यसको सबुत मसँग छ।
षड्यन्त्र होइन। प्रकाश दाईलाई ब्ल्याकमेल गर्न मेरो ड्याडीले जे अराउनु भयो मैले त्यही गरेँ, किनकि मेरो ड्याडीलाई हर हालतमा चुनाव जित्नु छ।
हान गाउँले यसलाई चप्पलले।
जेठाबा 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 हाम्रो जेठाबा, जेठाबा जेठाबा हाम्रो जेठाबा, जेठाबा जेठाबा हाम्रो जेठाबा, जेठाबा जेठाबा हाम्रो जेठाबा, जेठाबा।
जेठाबा मलाई माफ गरिदिनुहोस्, जेठाबा मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, मलाई माफ गरिदिनुहोस् जेठाबा।
तँ जस्तो नेता रहन्जेलसम्म यो देशमा कहिले पनि विकास हुँदैन र जनताले पनि सुख पाउँदैनन्। तेरो वध हुनु जरुरी छ।
कुरीति र कुसंस्कारको विरुद्धमा लड्छन्, अन्याय र अत्याचारको उन्मूलनमा लाग्छन्, परी आउँदा सबलाई।